अर्थ समितिमा बजेटमाथिको छलफलमा विज्ञहरूले अर्थतन्त्र चलायमान बनाउन भ्याट दर 13%बाट घटाउन, व्यक्तिगत आयकर छुटको सीमा बढाउन र कर तथा ऋण व्यवस्थापनमा संरचनागत सुधार गर्न सरकारलाई सुझाव दिएका छन्। बजारमा माग घट्दै गएको, मध्यम वर्गको जीवनयापन महँगिएको र उद्योग मैत्री वातावरण कमजोर बनेको भन्दै आगामी बजेट मार्फत कर संरचना र वित्तीय सङ्घीयतामा सुधार आवश्यक रहेको उनीहरूको भनाइ छ। करविद रूप खड्काले अर्थतन्त्रमा माग वृद्धि र सकारात्मक व्यावसायिक वातावरण सिर्जना गर्न मूल्य अभिवृद्धि करको दर घटाउने विषयमा सरकारले गम्भीर समीक्षा गर्नुपर्ने बताए। अर्थ समितिमा बजेट सम्बन्धी छलफलका क्रममा उनले वर्तमान 13% भ्याट दरलाई घटाएर 12, 11 वा 10%सम्म ल्याउनु उपयुक्त हुने बताए।
अहिलेको कन्टेक्समा चाहिँ हामीले बजारमा माग पनि बढाउने, पोजिटिभ भाइब ल्याउने हो भनेदेखि 13%लाई 12%, 11%, 10%सम्म ल्याउनु चाहिँ रिजनेबल हुन्छ। त्यो पनि एकैपटक हामीले चाहिँ त्योभन्दा पहिले हामीले के सोच्नु पर्यो भनेदेखि कुन भिएटीको दर घटाउने कि अन्तशुल्कको दर घटाउने कि अथवा भन्सारको दर घटाउने भन्नु पर्यो। जस्तै यो सामान पैठारी गर्दाखेरि यसमा भ्याट पनि लाग्छ, यो चस्मामा यसमा अन्तशुल्क पनि लाग्यो होला, यसमा चाहिँ भन्सार पनि लाग्छ। जस्तै सबैबाट चाहिँ हामीले 1000 रुपियाँ चाहिँ सपोज हामीले चाहिँ के अरे यसमा चाहिँ 200 रुपियाँ भ्याट लिने हामीले परिकल्पना गऱ्यौँ अरे।
बजेट सम्बन्धी छलफलका क्रममा अर्थ समितिको बैठकमा बोल्दै अर्थविद चन्द्रमणि अधिकारीले सामान्य जीवनयापन गर्ने मध्यम वर्ग र निम्न मध्यम वर्गको बढ्दो जीवनयापन खर्चलाई ध्यानमा राख्दै व्यक्तिगत आयकर छुटको सीमा उल्लेखनीय रूपमा बढाउनु पर्ने बताए।
मध्यम वर्ग र निम्न मध्यम वर्गलाई चाहिँ आफ्नो पारिवारिक बजेटको अधिकांश खर्च जुन जुन शीर्षकमा गर्छ त्यसको मूल्य वृद्धि बढेको छ। यो अवस्थामा व्यक्तिगत करको जुन छुटको सीमा छ त्यसलाई चाहिँ हामीले काहीँ बढाउनु पर्छ।
पूर्व सचिव दीर्घराज मैनालीले ऋण व्यवस्थापनमा पनि सुधार आवश्यक रहेको बताए। अहिले आन्तरिक ऋण उठाएर तलब, भत्ता र चालु खर्चमा प्रयोग भइरहेको उल्लेख गर्दै उनले ऋणलाई निश्चित आयोजना वा कार्यक्रमसँग जोडेर उठाउने प्रणाली विकास गर्नुपर्ने धारणा राखे।
डेट म्यानेजमेन्ट यो चाहिँ प्रोजेक्ट प्रोग्राम वाइज चाहिँ यो आन्तरिक ऋण उठाउने मेकानिजम सुरु गर्यो भने अलिकति यो चाहिँ डाइरेक्ट देखिन्छ। अहिले ऋण उठाएर तलब खर्च गरिरहेछ, भत्ता खर्च गरिरहेछ, त्यो नभएर चाहिँ प्रोजेक्ट प्रोग्राममा चाहिँ त्यसलाई लिङ्क गरेर जान सकिन्छ।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले नेपालको वित्तीय सङ्घीयता प्रणालीमा गम्भीर विसङ्गति देखिएको बताउँदै बजेटले त्यसलाई सुधार्न सक्नुपर्ने बताए। त्यस्तै उद्योगी हरिभक्त शर्माले कच्चा पदार्थ आयात गर्दा बढी कर लाग्ने तर तयारी वस्तु आयात गर्दा कम कर लाग्ने व्यवस्थाका कारण स्वदेशी उत्पादन प्रतिस्पर्धाहीन बन्दै गएको बताए।
नेपालमा उद्योग खोल्दाखेरि, औषधि उद्योग खोल्दाखेरि 38% ट्याक्स चाहिँ खोल्दैखेरि सरकारलाई बुझाउनुपर्छ सुरुमा। त्यो भनेको यदि मैले 500 करोडको लगानी गरेँ भने करिब करिब 200 करोड सरकारले सुरुमै मसँग लिन्छ। अनि मलाई भन्छ भारतसँग कम्पिट गर, चाइनासँग कम्पिट गर भनेर हाम्रै सिस्टमले भन्छ, किनकि ओपन इकोनोमिक पोलिसी छ। त्यस कारणले यो इन्भर्टेड ट्याक्सलाई, उद्योग धन्दालाई बढी लगाउने ट्याक्सलाई रिभर्स गरौँ।
बैठकमा उठेका प्रश्नहरूको जवाफ दिँदै अर्थ सचिव घनश्याम उपाध्यायले आगामी आर्थिक वर्षका लागि निजी लगानी आकर्षित गर्ने खालको बजेट ल्याउने बताएका थिए। सरकारले मात्र खर्च गरेर उत्पादनशीलता वृद्धि सम्भव नहुने भन्दै निजी क्षेत्रको लगानी आकर्षित गर्ने उत्प्रेरक भूमिकामा केन्द्रित भएर बजेट ल्याइने बताए। सरकारको प्रत्येक इकाइ खर्चले निजी लगानीलाई क्राउड इन गर्दै उत्पादन र रोजगारी सिर्जनामा योगदान पुर्याउनु पर्ने उनको भनाइ छ।
अहिले हुने ग्रोथ चाहिँ चालु आर्थिक वर्षको ग्रोथ करिब चाहिँ 3.8 प्रोजेक्सन भएको छ र त्यो अन्तिमसम्म हुँदा यही दिशामा 4 बिलो, 4 भन्दा कम, 3.5 भन्दा माथि रहला। र आगामी आर्थिक वर्षको इन्फ्लेसन र गभर्मेन्टले लिने लक्ष्य ग्रोथ चाहिँ अनुमान गर्ने हो भने करिब चाहिँ 73, 74 को हाराहारीमा चाहिँ एउटा नोमिनल जिडिपी हुन्छ होला।
अर्थ सचिव उपाध्यायले ऋणको विषयमा बजारमा अनावश्यक भ्रम फैलिएको बताउँदै नेपालको कुल सार्वजनिक ऋण अहिले कुल ग्रास्य उत्पादन जीडीपीको करिब 43% मात्र रहेको स्पष्ट पारे। वैदेशिक ऋण भने सहुलियतपूर्ण र परियोजनामुखी रहेको उल्लेख गर्दै उनले यस्तो ऋणले वित्तीय स्रोतसँगै प्रविधि हस्तान्तरणमा समेत योगदान पुर्याउने बताए। अर्थ समितिको बैठकमा उनले चालु खर्च नियन्त्रणका लागि सरकारले मन्त्रालय संख्या घटाउने, अनावश्यक संरचना खारेज गर्ने र दरबन्दी कटौती गर्ने काम गरिरहेको बताए। सस्तो लोकप्रियताका लागि योजना थप्ने प्रवृत्ति अन्त्य गर्न सरकार लागि परेको समेत उनको भनाइ थियो।